ल असो असो असो
भिडियो बनाउन नछेडु।
असो असो असो। यस्ता बाटोमा पनि इजा हिँड्यो भन्ने पनि त म।
बस बस भन्छ 1000 बजे भन्छ।
ल ल अँ ल ल ल ल।
बस
कसो भिनाजी, यो बाटो म पिच गरिहाल्छु अब आउने चुनावमा। अझ 2 किलोमिटर छ ज्या।
2 किलो के पर रोडमा पुइला लिए।
कति छ भिनाजी अझ? 2 किलो 3 किलो हिट्दैन अगाडि म त अरू हिट
यो उहाँ सुनाउनु भन्ने भेट्यो झन् है, 2 किलो 3 किलो बनाउनु।
किलो किलो।
1 किलोमिटर छ।
अहिले कति हिँड्यो? 2 किलो हिँड्यो त।
अगाडिको जग्गा देख्यो रे नानो घर लाने मुलो दिन्न भन्न पमुला नारे अब के किलो गर्दा म झाडे नि बस्नु
के भयो त्यस्तै हिँड्नु त अब उतारिहाल्यो नि। हेर भिनाजी, ल अहिलेको हाम्रो यात्रा छ फेरि बित्थडचिर गाउँपालिका वडा नम्बर 7 चौरखोलादेखि बेतकोट नगरपालिका वडा नम्बर 2 जडेपानी कञ्चनपुर महेन्द्रनगरसम्मको है।
आराम हुन्छ।
अब हामी यहाँबाट समथिङ 2 किलोमिटर पार गरेर सुनकुवामा पुग्दैछौँ।
इटाका
हाम्रो गाडी पनि अब आउँदैछ बझाङको चैनपुरबाट है त। एकदमै रमाइलो ठाउँ छ, हेर्नुहोस् यो एकदमै चिसो ठाउँ, तर अहिले हिँडेर आइरहेको छु नि त, त्यही भएर अलिकति गर्मी अवस्था सिर्जना भएको छ। हेर्नुहोस् यो त्यो कति नम्बर वडा हो भने चाहिँ 2 नम्बर होइन, त्यो साइडको त्यो 6 नम्बर वडा।
7 हो, वडा कार्यालय 6 हो, एरिया 7 हो।
वडा। ए हाम्रो ऊ त्यो छेउमा देखिने के हो त्यो? देउलेक बजार हो। ल हिँड्यौ त, ल हिँड अगाडि हिँड। यस्तो भिरालो उकालो ओह्रालो बाटो हिँडेर आउँदैछौँ होइन। यसै नै कि जति पनि फेसबुक चलाउनु सब हुनु देखाउने उसै ऊ के प्रधानमन्त्री हो को हुन् यहाँ के आउने हुन्छ नति हुने। त्यहाँबाट आउँदैछन् मम्मी र दिदी हिँडेर, म चाहिँ अब अगाडि। हजुर अब आउनु लाग्छन् बिस्तारै। अब कसरी के गर्ने त, पानी त पर्ने जस्तो भइसकेको छ हुन त। ल हेर्नु, यो चाहिँ पहाडको गोरेटो बाटो है। हेर्नुहोस्, म काँधमा झोला भिरेर यही गोरेटो बाटो हिँड्दैछु। एकदमै गाह्रो छ यहाँको बाटो हिँड्न है। त्यहाँ हेर्नु, क्यामेरामा हेर्दाखेरि अलिकति समथर देखिए पनि तर त्यस्तो छैन।
यहाँनिरबाट चाहिँ अलिकति मैदान जस्तो छ त। त्यहाँ हेर्नुहोस्, पहाडसँग माथि बादल मिलेको जस्तो सिन, कति रमाइलो ठाउँ छ। जहाँसम्म लाग्छ बझाङको अलिकति चिसो ठाउँ भनेकै बित्थरचिरो होइन भिनाजी? हेर्नुहोस्, म तपाईँको हुन्छ नि यताउति चारैतर्फ क्यामेरा घुमाएर देखाउँदैछु, कति रमाइलो ठाउँ छ। अहिले पुरा एकदम हरियाली भएको छ है। भिनाजु हिँडिसक्नुभयो। यहाँबाट अलिकति रोड चाहिँ यहाँसम्म पुगेको रोड हो यो होइन। हेर्न सक्नुहोस्, जुन यो कुलो देख्दै हुनुहुन्छ त्यहाँसम्म मात्रै रोड काटिएको छ, त्यहाँभन्दा अगाडि रोड छैन। यहाँसम्म चाहिँ सायद यदि ल्यायो भने गाडीसम्म पनि आउँछ होला, तर अब कसैले ल्याउन मान्दैन, अलिकति डर लाग्छ होला नि त, नयाँ बाटो छ, काहीँ भिरपाखा पहिरो जान्छ भासिन्छ भनेर। उताबाट आउँदैछन् मम्मी र दिदी एकदमै होइन हिँडेर। ल हेर्नुहोस्, जुम गरेर देखाउँछु म। दिदीले एकदमै टेकेर ल्याउँदै हुनुहुन्छ। अझ यहाँदेखि 2 किलोमिटर छ। इजा हेर्नुहोस् आउँदैछन्, एकदमै एकदमै थाकेर इजा चाहिँ बसिसक्नुभयो। हेर्नुहोस्, धेरै हिँड्नुभयो हो। ल दिदी पनि बसेर सहित मार्दै हुनुहुन्छ, एकदमै थाक्नुभयो उहाँ चाहिँ हिँडेर है। इजा थक्या हो? अझ यहाँदेखि 1 किलोमिटर 2 किलोमिटर छ। कति किलोमिटर छ दिदी? देख्यौ, पानी पड्यो जा, अब छटाइ जाउँ।
केन पर डर पक्ता गर्ने अब पुइलाई तर नाच त झोला दिए
पुइलाउँ जा।
उकालो सकियो अरे, अब यो ओह्रालो उकालो नाचे।
ल हेर्नुहोस् यो पहाड।
अब त
अब त्यो छ यहाँसम्म रोड काट्या हो, मैले भन्नाले रोड काट्या यो।
त्यति हाम्रो गाडी पुग्थ्यो।
यो ठाउँको नाउँ के हो दी?
यो चहोटा धार चहोटा धार।
ल अब हिँडौँ। लट्ठीसँग म पनि झोला समातेर अब हिँडिसकेँ। यहाँबाट चाहिँ अलिकति सजिलो बाटो छ, तर यो बर्सातको समय भएको भएर यो जताततै पानी भएर अलिकति गिलो टाइपको भइरहेको छ, तर पनि हामी जाँदैछौँ। उता हेर्नुहोस्।
कमरा बैठा दोस्रो कमरा यहीलाई बत्थै बनायो भने।
ल हामी चाहिँ समथिङ 2 किलोमिटर हिँडिसकेका छौँ है। भिनाजी उता अगाडि नै आएर यो रोडमा उभिनु भएको छ है। यो हेर्नुहोस्, सिन हेर्नुहोस् पछाडि। अब यो ब्याग चाहिँ मैले यहाँनिर राखेँ है त। अब त बाटो सिधै छ, मैदानै हो, पहिलाको जस्तो अप्ठ्यारो छैन होइन भिनाजी? अब कति समय लाग्ला यहाँबाट? आधा घन्टा होइन? ल ठिक छ।
हो दुःख लाग्यो हाल्ने।
तँलाई बसाउ, बस्यौ ज्या? ल धेरै थाकेर बस्नुभयो मम्मी।